सधैँ जसो आज पनि 13 घन्टाको नाइट ड्युटी गरेर म निस्केँ बाहिर। बाहिर निस्केर एउटा अमेरिकानो लिइसकेपछि म जिम जाने तयारी गरेँ। जिम जानुभन्दा अगाडि शरीरमा इनर्जी नभए जस्तो फिल भयो भने यो मेथड युज गर्ने गर्छु। यो मेथड भनेको आफ्नो दुईवटा हातलाई राम्रोसँग रगड्ने अनि आफ्नो अनुहारमा एकदम मायासँग आफ्नो पोजिटिभ भाइब्सले चाहिँ आफ्नो अनुहारमा मसारिसकेपछि एकदम इनर्जी फिल भएको हुन्छ। त्यसपछि म लागेँ जिम। जिममा आज मैले गर्नुपर्ने थियो ब्याकको वर्कआउट। सुरुमा मैले हाने लेट पुल डाउन। 75 हार्ड च्यालेन्जको आज मेरो डे 49। डे 49सम्म आउँदाखेरि मैले रेगुलर एक्सर्साइज गरेको छु। रेगुलर एक्सर्साइज गर्दा पनि मलाई शरीरमा त्यस्तो नेगेटिभ केही पनि देखिएको छैन। एकदमै ऊर्जाशील फिल भएको छ आफूलाई। मान्छे डिसिप्लिन भएर रेगुलर एउटै काम गर्यो भने समय गएको पत्तो नै नहुँदो रहेछ। त्यसैले होला हाम्रा पुराना ऋषिमुनिहरू एउटै आसनमा वर्षौँसम्म ध्यान गरेर बस्न सकेको। दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, वर्ष बित्छ, बित्दा बित्दै एक दिन यो पृथ्वी छोडेर जाने दिन पनि आउँछ। त्यो कहिले हो त्यो पनि थाहा छैन। तर कोही साथीहरूले हाम्रो यो शरीर खरानी हुन्छ, किन यति दुःख गर्नु पर्यो, किन मेहनत गर्नु पर्यो, एक दिन बुढो हुन्छ नि शरीर भनेर मेहनत गर्न छोड्नुहुन्छ, बिचमै गिभअप गर्नुहुन्छ। त्यस्तो कहिल्यै पनि नगर्नु साथी। मेहनत तबसम्म गर्ने हो जबसम्म यो शरीरमा एक मुठी सास बाँकी रहन्छ। डे 49को मिरर सेल्फी यस्तो रह्यो। हामी डे 50मा भेटौँला। Thank you for watching.